नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरुले नेपाल ताजामा दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मको बारेमा तपाईहरुलाई विशेष जानकारी दिने गर्दछौँ। बेला बखतमा भने हामी नेपाली फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरुलाई दिइरहेका हुन्छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चित अभिनेत्री पूजा शर्माको बारेमा तपाईहरुलाई विशेष जानकारी दिन गइरहेका छौँ। यसमा कुनै दुई मत छैन कि अभिनेत्री पूजा शर्मा अहिलेकी नेपाली फिल्मकी सबैभन्दा डिमान्डेड र सबैभन्दा महँगी अभिनेत्री हुन्। उनको पछिल्लो केही समय यता नेपाली फिल्ममा ठुलो डिमान्ड छ। निर्माता तथा निर्देशकलाई के विश्वास छ भने उनलाई लिएपछि फिल्मले घाटाको व्यापार गर्दैन। यसकारण पनि उनलाई फिल्ममा लिनका लागि निर्माता निर्देशकहरू हानाथाप गरिरहेको अवस्था छ। निर्माता निर्देशकहरू आफूलाई लिन हानाथाप गरेपछि कलाकारहरूको पारिश्रमिक स्वत बढ्ने गरेको छ। अभिनेत्री पूजा शर्माले पनि आफ्नो डिमान्ड बढ्न थालेपछि पारिश्रमिक पनि बढाएकी छन्। उनले अहिले एउटा फिल्ममा काम गरे बापत 20 देखि 25 लाखको आसपासमा पारिश्रमिक बुझ्ने गरेकी छन्। अहिलेसम्म यति ठूलो पारिश्रमिक नेपालका कुनै अभिनेत्रीले बुझ्न सकेका थिएनन्। फिल्म सम्हालिन्छ कहिले मनभन्दा अगाडि चाहिँ पूजा शर्माभन्दा धेरै पारिश्रमिक बुझ्ने अभिनेत्रीको लिस्टमा साम्राज्ञी राजलक्ष्मी शाह पहिलो नम्बरमा थिइन्। तर सम्हालिन्छ कहिले मनमा अभिनेत्री पूजा शर्माले 20 लाख पारिश्रमिक बुझेपछि उनी नै सबैभन्दा बढी पारिश्रमिक बुझ्ने अभिनेत्री बनेकी थिइन् र उनले फिल्म पोइ पर्यो कालेमा पनि 20 लाख पारिश्रमिक बुझेकी थिइन्। लकडाउनभन्दा अगाडि उनले फिल्म मन परेसी साइन गरेका थिइन्। यो फिल्ममा भने उनले 25 लाख पारिश्रमिक बुझेकी थिइन्। यो फिल्मपछि उनी नेपाली फिल्मकी सबैभन्दा महँगी अभिनेत्रीको रूपमा आफ्नो नाम लेखाउन सफल भएकी छन्। यसकारण पनि अभिनेत्री पूजा शर्माको पारिश्रमिकको विषयमा बेला बखतमा चर्चा भइरहेको हुन्छ। उनलाई पारिश्रमिकको मामलामा अहिलेका चल्तीका अभिनेतालाई टक्कर दिने अभिनेत्री समेत भन्ने गरिन्छ। तपाईँहरूलाई एउटा रोचक जानकारी के पनि गराउँ भने अहिलेका चल्तीका अभिनेता पल शाहभन्दा पनि पूजा शर्माले बढी पारिश्रमिक बुझ्ने गरेकी छन्। अभिनेता पल शाहले लकडाउनमा साइन गरेको दुई फिल्म हुतुतु र रेड वाइन 20 लाखभन्दा पनि कम पारिश्रमिकमा साइन गरेको भन्ने जानकारी प्राप्त छ। यो हिसाबले उनीभन्दा धेरै महँगी अभिनेत्री बनेकी छन् पूजा शर्मा। अभिनेत्री पूजा शर्माको नेपाली फिल्ममा मात्र ठुलो डिमान्ड छैन, अर्थात् उनी नेपाली फिल्ममा मात्र ठुलो पारिश्रमिक बुझ्ने गर्दिनन्। उनले म्युजिक भिडियोमा पनि अत्याधिक पारिश्रमिक बुझ्दै आइरहेकी छन्। उनको फिल्मसँगै म्युजिक भिडियोमा पनि ठुलो डिमान्ड छ। उनलाई लिएपछि गीतले युट्युबमा लाखौँ भ्युज कमाउने गरेका छन्। यसकारण पनि गायक गायिकाहरू पूजा शर्मालाई लिएर म्युजिक भिडियो बनाउन पनि हानाथाप गरिरहेको अवस्था छ। उनले म्युजिक भिडियोमा आफ्नो डिमान्ड देखेर पारिश्रमिक निकै चर्को बनाएकी छन्। बुझिए अनुसार अहिले उनले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1,10,000सम्म पारिश्रमिक बुझ्ने गरेकी छन्। गीत मन पर्यो भने उनले पारिश्रमिक घटाएर पनि काम गर्ने गरेकी छन् र उनले अभिनय गरेका म्युजिक भिडियोले युट्युबमा निकै राम्रो भ्युज पनि पाइरहेका छन्। फिल्मसँगै म्युजिक भिडियोमा पनि अभिनेत्री पूजा शर्माको जोडी आकाश श्रेष्ठसँग दर्शकहरूले निकै रुचाएको अवस्था छ। उनीहरूको जोडीलाई दर्शकहरूले म्युजिक भिडियोमा हेर्न निकै प्रतीक्षा गर्ने गरेका छन् र दर्शकहरूले आग्रह गर्ने गरेका छन् फिल्मसँगै म्युजिक भिडियोमा पनि यो जोडीले निरन्तरता दिनु पर्यो भन्ने खालका। यसकारण पनि पूजा र आकाशले लगातार रूपमा म्युजिक भिडियोमा काम गरिरहेका छन् भने अभिनेत्री पूजा शर्माले अभिनेता पल शाहसँग पनि म्युजिक भिडियोमा काम गरिरहेकी छन्। अभिनेत्री पूजा शर्मा लकडाउनभन्दा अगाडि फिल्म म यस्तो गीत गाउँछु 2 को प्रचारमा व्यस्त थिइन्, तर कोरोनाका कारण फिल्म प्रदर्शनमा आउन सकेन। अब स्थिति सामान्य भएपछि यो फिल्म प्रदर्शनमा आउनेछ भने उनको पाइपलाइनमा सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन लगायतका फिल्महरू प्रदर्शनको पर्खाइमा छन्। नेपाली फिल्म र म्युजिक भिडियोमा आफूलाई सबैभन्दा महँगी अभिनेत्रीको रूपमा चिनाएकी अभिनेत्री पूजा शर्मालाई दर्शकहरूले अत्याधिक मन पराउने गरेका छन्। सामाजिक सञ्जाल हेर्दा पनि यो कुरा प्रमाणित हुन्छ। विशेष गरी युवा पुस्ताका दर्शकमाझ उनी चर्चित छिन्। फिल्म प्रेम गीतपछि उनी रातारात चर्चामा आएकी थिइन्। योभन्दा अगाडि केही फिल्ममा काम गरे पनि उनलाई प्रेमगीत जति सफलता अरू फिल्मले दिन सकेका थिएनन्। प्रेमगीतपछि भने अभिनेत्री पूजा शर्माले करियर फर्केर हेर्नु परेको छैन। प्रेमगीतपछि अभिनेत्री पूजा शर्माले राम कहानी, म यस्तो गीत गाउँछु लगायतका सुपरहिट फिल्ममा काम गरिसकेकी छन्। उनी अभिनीत पछिल्लो रिलिज फिल्म पोइ पर्यो काले हो। यो फिल्ममा उनको अभिनयको दर्शकहरूले निकै मन पराएका थिए। नेपाली फिल्ममा उनले छोटो समयमा जुन सफलता हासिल गरेकी छन् त्यो धेरैका लागि प्रेरणाको स्रोत पनि मान्ने गरिएको छ। के तपाईँहरूलाई अभिनेत्री पूजा शर्मा प्रेरणाको स्रोत लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।